राष्ट्रिय स्वतन्त्र पार्टीको यो सरकार निर्वाध रूपले 5 वर्ष चल्नुपर्छ र अर्को चुनाव यो सरकारले गराउनुपर्छ। त्यो निर्वाचनमा हामी अहिलेको सरकारभन्दा पनि बढी गर्न सक्ने क्षमता राखेर नागरिकहरूलाई विश्वास दिलाएर त्यो जिम्मेवारी लिने कुरामा विश्वास गर्छौँ। हामी कुनै पनि पार्टीहरूको आन्तरिक बेमेलमा कहीँ कतै खेल्न चाहँदैनौँ, खेल्दैनौँ। हिजोका दिनहरूमा गरेका यी गल्तीहरूबाट हामी सबैले पाठ सिकेका छौँ। नेपालमा योभन्दा पहिला पनि बहुमतको सरकारहरू बन्यो। बहुमतको सरकारहरू बन्दै गर्दाखेरि तत्तत बेलामा बहुमत प्राप्त गरेको दलले आफूभित्रको द्वन्द्वको व्यवस्थापन गर्न सकेन र प्रतिपक्षमा रहेको दलले पनि सधैँभरि त्यो व्यवस्थापन गर्न नसकेको कुरामा कहीँ न कहीँबाट आफूलाई तत्काल लाभ हुन्छ कि भन्ने कुरा सोच्यो। यो सोचबाट सिङ्गो डेमोक्रेसीले नै मूल्य चुकाउनु पर्यो, नेपालले मूल्य चुकाउनु पर्यो, हामीले मूल्य चुकाउनु पर्यो। 2074 सालमा नेपाल कम्युनिस्ट पार्टी बन्यो। आदरणीय नेता केपी शर्मा ओली प्रधानमन्त्री बन्नुभयो। उहाँ प्रधानमन्त्री बन्नुभएको केही मलाई लाग्छ तेस्रो वर्ष हो क्यारे, कि तेस्रो वर्ष संसद विघटन भएको। आलोचना गर्ने हाम्रो धर्म हो, कतिपय कुरामा विमति राख्ने पर्ने हाम्रो आफ्नो ड्युटी हो। ती प्रश्नहरूलाई तपाईँहरूले कसरी बुझ्नुहुन्छ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। यसै सन्दर्भमा हाम्रो पार्टीका नेताहरूले पनि यहाँभित्र आफ्नो विषयहरू राख्नु भएको छ, जसलाई भोलि हामी निर्णयमा सविस्तार बताउनेछौँ। मैले बैठकको प्रारम्भमा तीनटा बुँदाहरू राखेको थिएँ, म छोटकरीमा ती कुराहरू राख्छु। एउटा शासकीय अराजकताका सन्दर्भमा थियो। शासकीय अराजकताको सबैभन्दा मुख्य कुरा प्रधानमन्त्रीजीले कुरा बुझ्नुहोस् भन्ने हाम्रो आग्रह छ। रुल अफ ल र रुल बाई ल सुन्दा एउटै सुनिन्छ, तर यो फन्डामेन्टली फरक कुरा हो। विधिको शासनलाई प्रधानमन्त्रीजीले समात्नुभयो भने अपेक्षित नतिजा पाउन सक्नुहुन्छ, तर म विधिको शासन होइन, कानुनको शासन होइन, कानुनले शासन गर्छु, कानुनलाई टुलको रूपमा युज गर्छु भन्ने सोचाइ राख्नुभयो भने त्यसमा खनिएको खाल्डोमा अन्तत तपाईँ आफै पर्नुहुन्छ। हामी सचेत गराउन चाहन्छौँ। मैले बैठकमा बोलेको दिन एउटा उदाहरण दिएको थिएँ। आज बैठक समापन गर्दै गर्दा प्रधानमन्त्रीजीलाई म सम्झाउन चाहन्छु, राष्ट्रिय स्वतन्त्र पार्टी सत्तासीन पार्टीका एकजना सांसद र अहिले सरकारमा रहनुभएको एउटा महत्त्वपूर्ण मन्त्रालय सम्हालिराख्नुभएको मन्त्रीजीका बीचमा संसदीय समितिमा भएका अमर्यादित कतिपय टिप्पणीहरू हाम्रो पनि यहाँभित्र बहसको छलफलको विषय बन्यो। त्यसले हामीलाई खुसी बनाएन, हामीलाई चिन्तित बनायो। त्यसैले हामीले त्यसलाई निर्णय गरेर भन्यौँ हाम्रो सांसदहरूलाई, तपाईँहरू कृपया मर्यादाभन्दा बाहिर नजानुहोला, हाम्रो जिम्मेवारी छ। यो हामी किन भनिरहेका छौँ भने हामी सम्हालिनुपर्छ भन्ने ठान्छौँ। तर सम्माननीय प्रधानमन्त्रीजीलाई म नेपाली कांग्रेस पार्टीको बैठकको निर्णयकै आधारमा पहिलो आग्रह गर्न चाहन्छु, सबैभन्दा पहिला यो सन्दर्भमा तपाईँ प्रष्ट हुनुपर्छ, तपाईँ प्रष्ट हुनुहोस् भन्ने हाम्रो आग्रह छ। हामी तपाईँलाई यसमा मद्दत गर्न चाहन्छौँ। प्रष्ट हुनु भएन भने समस्या आउँछ, किनकि जब सेलेक्टिभ भइन्छ त्यो बेलामा म यहाँ चाहिँ अराजकता हुन दिन्छु, यहाँ चाहिँ कन्ट्रोल गर्छु भनेर हुँदैन। मेरो बारेमा मलाई आफूलाई धेरै कुरा गर्ने मन थिएन, तर कहिलेकाहीँ उदाहरण दिनुपर्ने हुन्छ। केही समय अगाडि मेरो जलाइएको घर बाहिरपट्टि एउटा गाडी राखियो। मैले त्यो दिन धेरै कुराहरू भनिनँ। त्यो गाडी बिहान राखियो, निजी सम्पत्ति थियो, क्षति पुग्नु हुँदैन भन्नेतर्फ म सचेत थिएँ। गाडी उठाएर ट्राफिक कार्यालय लगियो। मेरो परिवारका सदस्यहरू ट्राफिक कार्यालय जानुभयो र एउटा प्रश्न सोध्नुभयो, यो गाडी कसको हो थाहा पाउन पाउनुपर्छ, हाम्रो हक हो, हाम्रो अधिकार हो। हामीले प्रश्न राख्यौँ, गाडीको मालिक को हामी जान्न चाहन्छौँ। गाडीको मालिक बताइएन। केही बेरपछि एकजना व्यक्ति आउनुभयो र उहाँले भन्नुभयो म गाडीको चालक हो। हाम्रो साथीहरूले गाडीको चालकसँग परिचय खोज्नुभयो र परिचय खोज्दै जाँदै गर्दा, दबाब बढाउँदै जाँदै गर्दा एकछिनपछि परिचय खुल्यो। गाडीको चालक बनेर आउने व्यक्ति आफै प्रहरी हुनुहुन्थ्यो। प्रहरी कार्यालयको एकजना प्रहरीलाई मेरो घर बाहिर गाडी पार्क गर्न लिएर जाने तर्साउने कुरामा वा त्यही दिन सञ्चार माध्यमको अरू थुप्रै ठाउँमा पनि यही घटनाहरू भए। प्रयोग गर्दै गर्दाखेरि स्टेटको एउटा संस्थालाई यसरी म प्रयोग गर्छु वा दुरुपयोग गर्छु तर मैले चाहेको बेलामा गर्छु भनेर यदि कुनै मन्त्रीजी वा कसैले सोच्नु भएको छ वा प्रधानमन्त्री कार्यालयमा बसेको कसैले सोच्नु भएको छ भने तर अर्को ठाउँमा चाहिँ म हुन दिन्न भनेर हुँदैन। अराजकता एक ठाउँमा मात्र हुँदैन, अराजकता सबैतिर फैलिन्छ। त्यसैले हामीले भन्यौँ शासकीय अराजकतालाई नियन्त्रण गर्नुहोस्।
शासकीय अराजकता नियन्त्रण भएन भने यसले तपाईँलाई निल्छ, हामी ननिलोस् भन्ने चाहन्छौँ। हामीले दोस्रो विषय उठायौँ, सरकारका थुप्रै कामहरू हामीले इन्टेन्सनमा क्वेसन गरेका छैनौँ, म अहिले पनि गर्न चाहन्न, राम्रै गर्न खोजिराख्नु भएको छ भन्ने मान्छु, शङ्काको सुविधा पनि दिनुपर्छ भन्ने ठान्छु। नयाँ साथीहरू हुनुहुन्छ, जोस छ, युवा हुनुहुन्छ, केही गर्ने हुटुटी छ भन्ने मान्छु म। तर यो भनिरहँदै गर्दा केही कुरामा सचेत गराउने हाम्रो कर्तव्य हो भन्ने ठान्छौँ हामीहरू। त्यसैले हामीले भन्यौँ, धेरै कुरालाई प्रायः धेरै कुरालाई पटक पटक यसको प्रदर्शनको भ्यालु के हुन्छ, मैले सजिलोको लागि लाइक भन्ने गरेको छु, यसको लाइक कति आउँछ भनेर सोचियो भने बिस्तारै बिस्तारै त्यो शासकीय प्रवृत्ति बन्छ। मैले यसकै सन्दर्भमा सचेत गराएको थिएँ। हाम्रो साथीहरूले पनि बोल्ने क्रममा थुप्रै यसका बारेमा उदाहरण दिनुभएको छ। यही बिचमा ग्यासको हाहाकार भयो। म सम्माननीय प्रधानमन्त्रीलाई यही सन्दर्भबाट सम्झाउन चाहन्छु। 14.2 केजीको सिलिन्डरलाई 7.1 केजी बनायौँ। किन? युद्ध भयो, प्रभाव भयो। 50,000 मेट्रिक टन प्रत्येक महिना भारतसँग लिने हाम्रो सम्झौता छ। घट्यो, 35,000 40,000 पुग्यो। स्वाभाविक रूपमा बाहिर घट्यो भनिसकेपछि उपभोक्ताको एउटा खालको व्यवहार हुन्छ, त्यसले माग बढ्छ फेरि बजारमा, त्यस कारणले गर्दा स्टक हुँदै दबाब बढ्छ। दबाब बढिसकेपछि 7.1 केजी बनायो, त्यसले काम गर्यो। नयाँ साथीहरू आउनुभयो, सरकारमा आउनुभयो, आइसके पछाडि प्रब्लम सल्भ कसरी गर्ने भन्दा पनि अघि भनेको जस्तो प्रदर्शनको भ्यालु के हुन्छ सोच्दै गर्दा के भयो, एकैपटक हाम्रो भण्डारणको क्षमता कति छ, कति बुलेट भारतबाट आउन सक्छ, यो सबै कुराहरूको भारतसँग हाम्रो सम्झौता के भइरहेको छ, भारतले बढी दिन्छ कि दिँदैन, कुनै पनि कुरा तयारी नगरिकन एकैपटक एउटा समाचार बनाइयो कि अब फेरि आधा सिलिन्डर होइन पुरा सिलिन्डर दिने समाचार बन्यो। तयारी के पनि छैन, समस्या त आउनेवाला थियो, समस्या आयो। समस्या आइसकेपछि समस्याको हल कसरी गर्ने भन्दा पनि अब त्यसलाई छोप्न अर्को चाहियो, फेरि अर्को पर्फर्मेन्स चाहियो। अर्को पर्फर्मेन्स के गरियो कि सामान्य कर्मचारीले गर्ने कुराको ठाउँमा मन्त्रीजी आफैले फोन उठाउने, ग्यास पायो कि पाएन भनेर सोध्ने, अनि ठाउँ ठाउँमा ग्यास छ लुकाएको मात्र हो भनेर भन्ने, त्यसले पनि काम गरेन, त्यसलाई ढाकछोप गर्नु पर्यो। त्यसलाई ढाकछोप गर्नका निम्ति फेरि कहाँ गइयो भन्दा कालोबजारी भयो, कालोबजारी भयो भनेर केही केही रेस्टुरेन्ट होटलतिर छापा मार्न गइयो। समस्या कहाँ थियो? समस्या 50,000 मेट्रिक टन ग्यास यहाँ छ, हाम्रो सम्झौता छ, हामीहरूले अहिले केही समय आधा फिल गरिराखेको भए प्रब्लमको सल्युसन हुन्थ्यो। यो विषय म त्यसको विज्ञ होइन नि, तर मलाई ग्यासको यस्तो अभाव किन भयो, पहिला किन भएको थिएन, युद्ध त पहिला पनि थियो भनेपछि मलाई थाहा पाउन पनि मन लाग्यो। मैले यसमा काम गरेको साथीहरूलाई भेटेँ, सोधेँ, लेखेका लेखहरू पढेँ, पाठकहरूले लेखेका पत्रहरू पढेँ, सिक्ने कोसिस गरेँ, थाहा भयो त सबै कुराको जानकारी हुन्छ भन्ने होइन, तर यी पुराना भन्नेहरूसँग त्यो अब सोध्न कसलाई जाने त, आयल निगममा पहिला काम गरेको मान्छेसँग सोध्न जानु पर्यो। तर त्यो आयल निगममा पहिला काम गरेको मान्छे पुराना हुन्, पुराना भनेका थोत्रा हुन्, थोत्रा भएकोले खराब हुन्, खराब भएकोले गर्दा यिनीसँग चाहिँ ज्ञान हुन्न भन्ने चिन्तन राखेपछि कहाँ गयो समस्या आयो। मैले उदाहरण मात्र दिएको। यस्ता थुप्रै विषयहरू छन् प्रधानमन्त्रीजी, जुन विषयको बडो सरल तरिकाले हल गर्न सकिन्छ, तपाईँले गर्न सक्नुहुन्छ, गर्नुपर्छ। हामीले प्रश्नहरू उठाएको, आलोचना तपाईँको निन्दा गरेको होइन, हामीले सचेत गराएको, किनकि त्यो विश्वास, नागरिकको विश्वास राज्यप्रति रहनुपर्छ भन्ने हामी ठान्छौँ। मैले तेस्रो विषय इकोनोमीको बारेमा उठाएको थिएँ, त्यसको बारेमा साथीहरूले पनि थुप्रै थुप्रै कुराहरू राख्नु भएको छ। मैले यहाँ उदाहरण दिएर भने प्रधानमन्त्रीजीले त्यो बेलामा स्ट्याटसमा राख्नुभयो कि स्टेट ओन एन्टरप्राइजेस, सरकारले सञ्चालन गरेका हाम्रो सार्वजनिक संस्थाहरू नाफामा जान थालेका छन्। मैले थोरै यहाँ बताएँ, नाफामा गइरहेका छैनन् है प्रधानमन्त्री भनेर बताएँ। भोलिपल्ट त संसदमा पनि हङ्गामा, कतिपय मान्य सांसदहरूको हेरेँ, मैले पढेँ, व्यापक रूपमा गाली गलौज छ। यत्रो नाफामा संस्था लिएर जान लागेको बेलामा तँलाई टाउको दुख्यो, त्यहाँ मैले पढेको, पार्लियामेन्टमा पनि हङ्गामा भयो। कि मलाई के लाग्यो त्यहाँनिर, मैले त्यस कारणले गर्दा यसलाई भन्न मन लागेको, सरकारले आलोचना के हो, प्रश्न के हो र निन्दा के हो भन्ने कुराको फरक छुट्याउन सकिरहेको छैन। त्यो मेरो आलोचना थियो, त्यो मेरो प्रश्न थियो, त्यो मेरो विवेचना थियो, त्यो मेरो सुझाव थियो, मेरो निन्दा थिएन। 110 रुपियाँमा प्रत्येक लिटर दुध किनेर 100 रुपियाँमा बेच्ने संरचना रहने बेलासम्म त्यो मैले पनि सक्दिनँ, प्रधानमन्त्रीले सक्नुहुन्न, कसैले पनि सक्नुहुन्न, दोष दिएको होइन त्यो। तर अप्रोच यो अप्रोचबाट होइन। हाम्रो इकोनोमीको प्रब्लम यो होइन। हाम्रो इकोनोमी साँच्चीकै ठुलो प्रब्लममा छ अहिले, तर विचित्रको अवस्थामा छ। यही कुरा बताउन खोजिरहेको हामीले। हेर्नुहोस् त, वैदेशिक मुद्राको सञ्चित बवाल छ, कति छ कति छ। ब्याङ्कहरूमा अहिले भएको लिक्विडिटी हेऱ्यो भने अहिलेसम्म नभएको पैसा छ। हामीसँग ब्यालेन्स अफ पेमेन्ट, हामीले जे चालु खाताको बचत, हामी जे जे भन्छौँ सबै राम्रो छ। तर अर्कोतिर गएर हेऱ्यो भने ग्रोथै हुँदैन, छैन, आर्थिक वृद्धि नै छैन। आर्थिक वृद्धि हेर्नुहोस् त, हाम्रो आर्थिक वृद्धि कम छ। रोज हामी कुनै पनि कुरा एक्सपोर्टै गर्न सकिरहेका छैनौँ। इम्पोर्ट बढेको बढै छ, रेमिटेन्सबाट पैसा बढेको बढै छ, कन्जम्सन बढेको बढै छ, इम्पोर्ट बढेको बढै छ, हामी एक्सपोर्ट गर्न सक्दैनौँ। हाम्रो प्रोडक्टिभिटी छैन, हाम्रो क्षमताहरू नै बढिरहेको छैन। एक प्रकारले हामी अड्क्यौँ। हाम्रो म्याक्रो इकोनोमिक स्टेबिलिटी छ, तर एउटा ठाउँमा गएर हामी अड्केको जस्तो भएको छ। प्रधानमन्त्रीलाई हामीले दिने सुझाव वा हाम्रो अपेक्षा भनेको त्यसलाई भत्काइदिनुहोस् न, यसलाई जो भत्काउने, अरू कुरालाई होइन। भत्काउने केलाई भन्दा हामी जहाँ अड्केका छौँ, एउटा जन्जिर जस्तो भएको छ, यसलाई तोड्ने हो। यसलाई तोड्नका निम्ति के के गर्नुपर्ने हो, यसमा काम गरौँ न। हामी काम गर्न तयार छौँ। हाम्रा यत्रा युवाहरू बाहिर गएर काम गरिरहेका छन्, त्यतिले तपाईँहरूलाई सबभन्दा बढी माया पनि गरे, भोट पनि हाले। ती साथीभाइहरूलाई हामी पनि नेपाल फर्काउन चाहन्छौँ। तर नेपालमा क्वालिटीको रोजगारी सृजना नभइकन हाम्रो कथाले कविताले फर्कदो रहेनछ भन्ने कुरा त प्रमाणित भयो त। लाखौँ रोजगारी सृजना गर्नुपर्छ, हजारमा रोजगारी सृजना हुन्छ, ती रोजगारी पनि त्यो मनज्ञ आम्दानी हुने रोजगारी हुँदैन। कसरी गर्ने होला? हामीले एक्सपोर्ट गर्नु हेर्नुहोस् त, हामी कहाँ एफडिआई करिब करिब शून्य बराबर छ, आउँदै आउँदैन, कसैले लगानी नै गर्दैन हामी कहाँ। हामी के उत्पादन गरेर बेच्नै सक्दैनौँ, हाम्रो उत्पादकत्वै छैन। हामी कहाँ अहिले पनि इन्डस्ट्री गर्ने मान्छेहरू सब मारमा परेका छन्। के होला त, कहाँनिर होला त? ब्याङ्कमा पैसा छ, लोन लिन कोही जाँदैन, किन मोबिलाइज भइरहेको छैन? नन पर्फर्मिङ लोन बढेर कहाँ पुगेको छ, किन होला त? किन मानिसहरू तिर्न सकिरहेका छैनन् आफूले लिएको कर्जा? किन कर्जा प्रवाह भइरहेको छैन? पहिला हामीले के भन्यौँ? पहिला हामीले भन्यौँ एकदम ब्याजदर बढी भएको कारणले गर्दा भन्यो, खोइ त ब्याजदर घट्यो त, तर पनि भइरहेको छैन। पहिला हामीसँग पैसा छैन भनेर भन्यो, अहिले त पैसा पनि छ, तै पनि भइरहेको छैन। किन होला त यस्तो? किन हाम्रो केटाकेटीहरू पढ्नका लागि यति धेरै मान्छेहरू बाहिर गइरहेका छन्, यत्रो पैसा बाहिर गएको छ, यति धेरै पर्यटक आउँछन् नम्बरमा, तर त्यसको आम्दानी किन बढ्न सकिरहेको छैन, क्वालिटी किन भइरहेको छैन? यस्ता स्ट्रक्चरल कुराहरूमा यो सरकारले काम गर्नुपर्छ। ती कामहरूमा नेपाली कांग्रेस मद्दत गर्न चाहन्छ। हामी पार्टनर बन्न चाहन्छौँ, हामी कोअपरेट गर्न चाहन्छौँ, हामी साझेदार बन्न चाहन्छौँ।